आज म तपाईहरुलाई चाहिँ घर बनाइसके पछाडि अथवा चाहिँ घर बनिसके पछाडि चाहिँ तपाईले घरमा फेस गर्नुहुने केही समस्याहरूको बारेमा चाहिँ भन्न गइरहेको छु, जुन चाहिँ अब अहिले एकदमै छिटो छिटो समयावधिमा चाहिँ घर बनाइन्छ। त्यसैगरी चाहिँ तपाईको निर्माण व्यवसाय अथवा निर्माण कम्पनीले पनि एउटै समयमा धेरै साइटहरू लिएर चाहिँ तपाईको सबै घर चाहिँ एकैचोटि बनाउने हुनाले त्यसमा राम्रोसँग टेक्निकल्ली चाहिँ त्यसमा चाहिँ सुपरभिजन पनि पुग्दैन, त्यसैगरी तपाईको कामको क्वालिटी पनि घट्छ र घर बनाएको 1-1.5 वर्षमै अहिलेको घरहरूमा आउने केही प्रमुख समस्याहरू छन्, म त्यसलाई चाहिँ भन्न गइरहेको छु। अब अहिले आउने सबैभन्दा ठुलो समस्या भनेकै तपाईको चाहिँ घरमा चाहिँ क्र्याक्सहरू देखिन्छ। जस्तो अब तपाईको बिम पिल्लरको जोइन्टमा पनि क्र्याकै देखिएको हुन्छ, तपाईको चौकोसको साइडमा पनि तपाईको क्र्याक्स नै देखिएको हुन्छ, त्यसैगरी तपाईको भुइँको ढलान र प्लास्टरमा पनि क्र्याक्स देखिन्छ, त्यसैगरी वाल प्लास्टरमा पनि क्र्याक्स त देखि नै हाल्छ। अथवा चाहिँ तपाईको त्यहाँ प्रयोग गरिएको इट्टाको अथवा त्यसैगरी तपाईको ढलानको क्वालिटी नै नराम्रो भएर पनि क्र्याक आइराखेको हुन्छ, काम गर्दाखेरि गल्ती गरेको भएर। र क्र्याक्स आउने अब तपाईको सानोतिनो भूकम्पका धक्काहरू पनि आएको कारणले त्यो त्यति बेला पनि तपाईको क्र्याक्सहरू त देखिन सकिने सम्भावना हुन्छ र चाहिँ यसले चाहिँ धेरैजनाको टाउको दुखाएको पनि छ। अब त्यसै गरी अर्को समस्या भनेको हाम्रो घरमा चाहिँ घर बनाइसकेको 1-2 महिना पछाडि नै देखिने समस्या भनेको तपाईको चाहिँ घरमा चाहिँ लिकेज अथवा चाहिँ तल्लो तल्ला छतभन्दा तलको कोठाहरूमा तपाईको चाहिँ ड्याम्पनेस देखिन्छ, चिसो देखिन्छ। यो समस्या भनेको चाहिँ तपाईको प्लम्बिङमा पनि समस्या भएर हुनसक्छ अथवा चाहिँ त्यसै गरी तपाईको चाहिँ तलपट्टिको डिपिसीमा समस्या भएर हुनसक्छ, त्यसै गरी माथि छत ढलानमा पनि तपाईको चाहिँ उचित अनुपातको चाहिँ ढलान मसला चाहिँ प्रयोग नगर्नको कारणले गर्दाखेरि अथवा वाटर प्रुफिङ नगरेका कारणहरूले यस्ता चिजहरू देखिन सक्छ। अथवा चाहिँ तपाईको चाहिँ घरको प्लम्बिङ चाहिँ नन टेक्निकल पर्सनले गर्यो भने अथवा चाहिँ तपाईको चाहिँ इन्जिनियरहरूको सुपरभिजन भन्दा बाहिर रहेर चाहिँ प्लम्बिङहरू गराउनु भयो भने चाहिँ तपाईको त्यस्तो समयमा चाहिँ घरमा चाहिँ लिकेजहरू देखिराखेको हामीले पाएका छौँ र यसले पनि धेरैजनाको चाहिँ टाउको चाहिँ दुखाएको छ। त्यसै गरी अर्को समस्या भनेको अहिलेको धेरै घरहरूमा चाहिँ काठको चौकेसहरू, त्यसै गरी काठको झ्याल ढोकाको पल्लाहरू यो चाहिँ पसाङ्गिने समस्या छ। काँचो काठ प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ अथवा चाहिँ राम्रोसँग क्युरिङ नगरिएका काठहरू प्रयोग गरिएको कारणले गर्दाखेरि चाहिँ झ्याल ढोकाहरू पसाङ्गिने समस्याहरू पनि देखिएको छ र त्यसै गरी तपाईको ढोकाको साइडमा क्र्याक्सहरू देखिने कारण पनि यही कारणले गर्दाखेरि आउने गर्छ। त्यसै गरी अर्को समस्या भनेको तपाईको चाहिँ घरको पेन्ट चाहिँ ड्यामेज हुने भन्ने बेला चाहिँ 10 वर्षको वारेन्टी, 15 वर्षको वारेन्टी भनेर चाहिँ पेन्ट लगाइराखेको हुन्छ निर्माण व्यवसायीले पनि, तर तपाईको आफूले घरमा बस्न सुरु गरेको 1-1.5 वर्षमै तपाईको चाहिँ पेन्ट ड्यामेजहरू भइराखेको हुन्छ। अब यसको पहिलो कारण भनेको त तपाईको चाहिँ लोकल खाले पेन्टहरू प्रयोग गरिदिनाले नै हो, हैन। तपाईको एसियन पेन्टको बाल्टिनमा आउने बित्तिकै, बर्जर पेन्टको बाल्टिनमा आउने बित्तिकै सबै चाहिँ तपाईको बर्जर पेन्टै नहुन सक्छ, एसियन पेन्टै नहुन सक्छ, तपाईको लोकल पेन्ट प्रयोग गर्नाले पनि यस्ता खाले समस्याहरू आउन सक्छ। त्यसै गरी तपाईको चाहिँ चाहिने भन्दा बढी चाहिँ पुटिङ गरेर पनि तपाईको चाहिँ पेन्टमा ड्यामेज आउँछ। त्यसै गरी तपाईको चाहिँ कलर चाहिँ छिटो उड्ने, तपाईको आफूले खोजेको टेक्स्चर नबस्ने समस्या हुन्छ र साथसाथै तपाईको चाहिँ यो घरमा चाहिँ पानीको समस्याले गर्दाखेरि, सिपेजको कारणले गर्दाखेरि पनि तपाईको चाहिँ प्लास्टरदेखि नै प्लास्टर र पेन्ट चाहिँ ड्यामेज हुने समस्याहरू गएको पाएका छौँ। त्यसै गरी अर्को भनेको तपाईको चाहिँ रेलिङहरूमा खिया लाग्ने, ड्यामेज हुने यस्ता खाले समस्याहरू हुन्छ। राम्रो खालको उचित गुणस्तरको चाहिँ तपाईको सामानहरू प्रयोग नगर्नाले अथवा चाहिँ त्यसलाई चाहिँ रस्टिङबाट ड्यामेज हुनबाट बचाउनको लागि लगाउने इनामेलको क्वालिटी चाहिँ लो हुने बित्तिकै त्यो चाहिँ बिस्तारै ड्यामेज हुन, खिया लाग्न सुरु गर्छ र यस्ता खाले समस्याहरू पनि धेरै चाहिँ हाम्रो बजारमा चाहिँ अचेल देखिन सुरु गरेको छ। त्यसै गरी अर्को एकदमै ठुलो कारण भनेको के हो भन्दाखेरिमा तपाईको चाहिँ सेप्टिक ट्याङ्कको र तपाईको चाहिँ यो गटर लाइनको प्लम्बिङमा धेरै समस्याहरू चाहिँ हामीले पाएका छौँ। तपाईको स्यानिटरी फिटिङ्समा चाहिँ ध्यान नदिनाले अथवा चाहिँ काम नजानेको व्यक्तिले चाहिँ त्यस्तो प्लम्बिङको कामहरू गर्दाखेरि चाहिँ तपाईको सेप्टिक ट्याङ्कमा पनि प्रब्लम आउँछ। त्यसै गरी तपाईको प्लम्बिङमा, त्यसै गरी तपाईको टोयलेट भरिने, उम्लिने, जाम हुने यस्ता समस्याहरू धेरै देखिएको छ। त्यस कारणले गर्दाखेरि तपाईहरूले घर बनाउँदै गर्दाखेरि चाहिँ यी समस्याहरू आउन सक्छन् र यी समस्याको समाधानको लागि चाहिँ तपाईले दक्ष, अनुभवी र साथै तालिम प्राप्त कामदार, मिस्त्री, त्यसै गरी चाहिँ ठेकेदार, इन्जिनियरहरूबाट चाहिँ काम गराउनु पर्ने हुन्छ।